मिना गाउँको एउटा सानो झुपडीमा आमा बाबासँग बस्थिन्। उनी 5 वर्षकी मात्र थिइन्, तर उनको मन सपनाले भरिएको थियो। गाउँको खोल्सामा माछा खेल्दा, ढुङ्गामा बस्दै आकाश हेर्दा उनलाई लाग्थ्यो, म उड्न सक्थे भने कति रमाइलो हुन्थ्यो होला। एक दिन उनले एउटा सानो निलो पुतलीलाई देखिन्। पुतली उनको हातमा बस्यो र फरफरायो। मिना हाँसी, "तिमी जस्तो उड्न पाए कति मज्जा आउँथ्यो।" पुतलीले फरफराउँदै भन्यो, "सपना पूरा गर्न मन ठूलो हुनुपर्छ।" त्यही रात मिना सपनामा उड्न थालिन्। उनी गाउँभन्दा माथि आकाशमा पुगिन्, जहाँ ताराहरूले मुस्कुराउँदै स्वागत गरे। उनी सेतो बादलमा लडीबुडी खेलिन्, चरासँगै उडिन्। बिहान आँखा खोल्दा उनी आफ्नो ओछ्यानमा थिइन्। उनले आकाशतिर हेर्दै सोची, म ठूलो भएपछि पाइलट बन्छु। त्यही दिनदेखि मिना मन लगाएर पढ्न थालिन्, किनकि उनी जान्थिन्, मनको ठूलो सपना कहिल्यै सानो हुँदैन।